नमस्कार, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम वार्तालाप रेडियो केयुमा र म तपाईँहरूकै प्रस्तोता प्रवीण ढुङ्गा। आज हामीले लिएर आएका छौँ टाइम्स एफएमका आरजे प्रसन्न मालीज्यूलाई र आज हामी उहाँसँग नेपाली चलचित्रका बारेमा अलिकति छोटो चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रममा आइदिनु भएकोमा स्वागत।
Thank you so much, Praveen, for coming here होइन, कुराकानी गर्नको लागि।
अहिलेको तपाईँको चलचित्र तपाईँलाई कस्तो लाग्छ कन्टेन्टको आधारमा?
अहिलेको नेपाली चलचित्रहरू अहिले I think हामी एउटा मजाको फेजमा छौँ जस्तो लाग्छ नेपाली फिल्मको। मतलब मजाको किन इन the sense कि पुराना धारका फिल्मसहरू पनि छन् होइन, त्यसमै मिलाएर त्यसमै मिक्स म्याच गरेर केही नयाँ प्रविधिका मुभिजहरू पनि आइरहेका छन्, नयाँ फिल्म मेकर्सहरू छन्, धेरै एक्साइटमेन्ट भइरहेको छ। इन्टरनेसनली पनि हामी रिच आउट भइरहेका छौँ। इन्टरनेसनल मार्केटमा पनि धेरैभन्दा धेरै नेपाली मुभिजहरू हेर्नको लागि एउटा किसिमको एक्सपेक्टेसन, एक्साइटमेन्ट पनि छ। So it's a wonderful place to be in जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँ त रेडियो कार्यक्रमको प्रस्तोता होइन?
हजुर।
अनि तपाईँले इन्टरभ्यू लिँदाखेरि पनि धेरै चलचित्रकर्मीहरूको पनि इन्टरभ्यू लिनुभयो होला नि, उहाँहरूको चाहिँ के राय रहेछ नेपाली चलचित्रमा?
मैले ठ्याक्कै अब फिल्म सम्बन्धी एउटा कार्यक्रम त गर्छु होइन, तर त्यसमा इन्टरभ्यू बेस नै भएर चाहिँ गर्दिनँ, तैपनि कहिलेकाहीँ एउटा कुनै मौका मिल्दाखेरि चाहिँ गरि नै रहेको हुन्छु। विशेष गरी रेडियोमा भन्दाखेरि पनि म चाहिँ त्यही कलेजमा अब फिल्म स्टडिज नै पढिरहेको भएर त्यहाँ चाहिँ धेरैभन्दा धेरै फिल्म मेकर्सहरू भेटिन्छन्, नेपाली फिल्म मेकर्सहरू इस्टाब्लिस। उहाँहरूको पनि भनाइ करिब करिब त्यही नै छ। उहाँहरू चाहिँ अलिकति क्रिटिकली हेर्नुहुन्छ, अलिक बढी नै एनालाइज गर्नुहुन्छ होइन। धेरै मिस्टेक्सहरू छन् हाम्रो कथामा, अझै पनि त्यो एउटा मौलिकता आएको छैन, अझै पनि हामीले त्यहाँनिर अडियन्सलाई कस्तो किसिमको स्वाद पस्कने हो भन्ने कुराहरू अझै पनि हामीले बुझ्न सकेका छैनौँ भन्ने किसिमको एउटा मोटिभेटिभ कुराहरू नै मैले पाइरहेको हुन्छु त्यो सेन्समा।
त्यसपछि चाहिँ यो जुन चाहिँ हाम्रो चलचित्र बनाउने प्रक्रिया छ नि, पहिलाको भन्दा धेरै इभल्भ भएको छ भनिन्छ नि।
हजुर, हजुर।
अनि त्यसमा चाहिँ नयाँ नयाँ अब कोही कोहीले चाहिँ नयाँ नयाँ ल्याएका रहेछन् नि त, जस्तो कालोपोतीहरू भयो, हामीसँग लुट भयो निश्चल बस्नेतको, यसका लागि चाहिँ कसरी लिनुहुन्छ नयाँ टेक्नोलोजीहरूलाई नेपाली फिल्म?
हजुर, नयाँ टेक्नोलोजी अब it's high time जस्तो लाग्छ होइन। हामी अब पुरै ओभरअल वर्ल्ड वाइड नै यस्तो भइ पनि सकेको छ। स्पेसली अब अहिले वर्ल्ड सिनेमाकै कुरा गर्नुपर्दाखेरि धेरै कमलाई थाहा होला कि साउथ एसियामा विशेष गरी तपाईँको पाकिस्तानी मुभिजहरू चाहिँ इन्टरनेसनली धेरै नै रेकग्नाइज भइरहेका छन् र नेक्स्ट स्टेप भनेको अहिले नेपालको लागि हो भन्ने इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा पनि त्यस्तो रायहरू आइरहेको हुन्छ। जस्तो तपाईँले कालो पोथीको इक्जाम्पल दिनुभयो होइन, मिन बहादुर बाम, उहाँ पनि हाम्रै कलेजको नै पास आउट हुन्छ। उहाँले जसरी काम गर्नुहुन्थ्यो, उहाँले जसरी स्क्रिप्ट पहिला तयार गर्नुहुन्थ्यो, त्यो स्क्रिप्टले समेत करिब 2 लाख डलरको रकम प्राप्त गरेको थियो होइन स्क्रिप्ट आफैमा। सो सुरुमा त त्यो स्क्रिप्टिङ फेजदेखि लिएर तपाईँको फिल्म मेकिङसम्म नै कम्प्लिटली जुन तरिका छ, जुन प्रोसेस छ, त्यसमा बढी सिरियसनेस आएको जस्तो लाग्छ। पहिला चाहिँ सिरियसनेस त्यस्तो विधि थिएन होइन, त्यो सिरियसनेसले गर्दा र अभियसली पनि त्यो टेक्निकल एस्पेक्ट्सहरू पनि सँगै मिक्स भएर चाहिँ अहिले राम्रै भइरहेको छ।
अनि हाम्रो चाहिँ अब केही पुरानो नेपाली चलचित्र हेर्ने हो भने चाहिँ कोही कोही रिसर्च पेपरमा चाहिँ के लेखाएको रहेछन् भने नेपाली फिल्महरू चाहिँ पहिला चाहिँ क्यारेक्टर्स अनि हिरोको हिरोइनको भनेर त्योबाट तय हुन्थ्यो अरे।
हजुर,
अहिले चाहिँ के स्क्रिप्ट तय गर्छ अहिले कलाकारहरू?
त्यही त अचम्म लाग्छ होइन, पहिला पहिला त्यसरी पनि हुन्थ्यो। हुन त बलिउडमा समेत त्यो प्रविधि थियो, त्यही भएर बलिउडबाट हामी पनि इन्फ्लुएन्स नै थियौँ। अहिले पनि कहीँ न कहीँ कुनै मुभिजहरूमा हुन्छन् जस्तो लाग्छ मलाई, to be very very frank होइन। तर जुन हामीले अहिले मुभिजहरू हेर्न पाइरहेका छौँ, जुन मुभिजहरूको क्रेज छ होइन, युट्युबमा हामीले हेर्छौँ, ट्रेलर्सहरूको भ्यू पनि बढिरहेको छ, त्यस्ता मुभिजहरूमा चाहिँ त्यस्तो छैन। त्यस्ता मुभिजहरूमा स्टोरीलाई नै, स्टोरी कसरी अब त्यसमा पनि बिजनेस रूपमा पनि हेर्न सकिन्छ होइन। तर त्यहाँ पनि अलिकति अझ पनि हामी कम्प्लिटली प्रोफेसनल हुन त सकेका छैनौँ, तर त्यस्तो स्थिति चाहिँ अहिले कमै छ जस्तो लाग्छ।
अनि अहिले यो जुन चाहिँ हाम्रो फिल्मको कन्टेन्ट्सहरू, फिल्मको क्यारेक्टर्स होइन, अनि त्यो प्लट अनि फिल्म मेकिङ प्रोसेस जुन चाहिँ पहिलाको भन्दा अहिले नयाँ प्याराडाइम सिफ्ट आएको छ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर, हजुर, एकदमै एउटा मैले अघि पनि भनिहालेँ, हाई टाइम नै जस्तो लाग्छ। मैले अब हामी फिल्म स्टुडेन्ट भएको नाताले गर्दा पनि म आफै पनि धेरै इन्टरनेसनल मुभिजहरू हेरिरहेको हुन्छु, not just Hollywood होइन, not just Bollywood but अरू मुभिजहरू हेर्दाखेरि चाहिँ हामी कति ल्याग गरिरहेछौँ भन्ने फिल आउँछ। त्यही भएर अब अनेस्टली अब विभिन्न मिडियामा पनि अब म आफै पनि मिडियाकर्मी भएको कारणले गर्दा कतै कतै मैले पनि त्यो कुराहरू न्युजहरू भनिरहेको छु कि नेपाली मुभिज डेभलप भइरहेको छ, तर अझै पनि हामी धेरै नै पछाडि छौँ जस्तो लाग्छ अनेस्टली भन्दाखेरि। त्यो वेमा जब कम्पेरिजन हुन्छ नि इन्टरनेसनल मुभिजहरूसँग, इभन कन्ट्रिज लाइक इरानको movies are so much popular होइन, र विभिन्न पोर कन्ट्रिजहरू, नेपालभन्दा पनि पोर कन्ट्रिजको मुभिजहरू पनि माथिल्लो लेभलमा आइसक्यो। सो हामीले चाहिँ अझै पनि हाम्रो आफ्नै प्रब्लम्सहरू, हाम्रो आफ्नै कुराहरू, हाम्रो आफ्नै संस्कृति, स्पेसली अब विभिन्न संस्कृतिहरूबाट भरिपूर्ण छौँ, त्यसको मजाले फाइदा उठाउन नसकेको जस्तो लाग्छ।
अहिले विगत अहिले चाहिँ हेर्ने हो भने चाहिँ पहिलाको समयभन्दा चाहिँ अहिले चाहिँ नेपाली चलचित्रहरूले चाहिँ ग्लोबल एरिनामा इन्टरनेसनल रिकग्निसन पाइरहेको छ नि होइन, अनि जसको श्रेय चाहिँ एरिक भल्लीको क्याराभानलाई दिइरहेको छ नि रिसर्चरहरूले, किन त्यो फिल्मले चाहिँ एकदम प्रशंसा बटुल्यो नि। अनि त्यहाँबाट पनि नेपालमा पनि कुनै कुनै फिल्महरू चाहिँ राम्रो हुन्छ भन्दै आयो नि।
हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब फ्युचर राम्रो छ कि ब्राइट छ कि छैन इन्टरनेसनल एरिनामा नेपाली?
अभियसली पनि अब क्याराभानकै इक्जाम्पल दिइहाल्नुभयो तपाईँले होइन, त्यसबाट पनि अभियसली धेरै किसिमको एउटा इन्टरनेसनली एक्सपोजर त मिलेको थियो नेपाललाई as a country, more than that movie होइन। नेपाल भनेको कन्ट्री एकदमै एउटा एक्सप्लोर गर्नको लागि मुभी मेकर्सहरूको लागि, बाहिरका फिल्म मेकर्सहरूको लागि पनि एउटा इन्ट्रेस्टिङ ठाउँ रहेछ, यहाँ पनि रमाइला रमाइला कथाहरू छन् रहेछ भन्ने एउटा फिलिङ आएको थियो र त्यसको फाइदा हामीले बिस्तारै लियौँ जस्तो लाग्छ। हाइवे जस्तो मुभी आयो, त्यसपछि तपाईँ कालो पोथी आयो, डाइङ क्यान्डल लास्ट इयर मात्र आएको थियो, सेतो सूर्य होइन, न्युयोर्क टाइम्समा दीपक रौनियारको नाम पनि होइन मोस्ट प्रमिसिङ डिरेक्टर्सको टप 10 लिस्टमा थियो। That is also a big big thing होइन। त्यही कारणले गर्दा मैले अब जस्तै अस्ति नै रिसेन्टली धरानमा एउटा इन्टरनेसनल फिल्म फेस्टिभल भएको थियो होइन, त्यहाँ चाहिँ मेरो पनि एउटा सानो सर्ट फिल्म सेलेक्ट भएको थियो। त्यहाँ जाँदाखेरि पनि धेरै इन्टरनेसनल पिपलहरू आइरहेका थिए, फिल्म मेकर्सहरू आइरहेका थिए। उनीहरू सबैजनाले चाहिँ नेपालको जुन एक्साइटमेन्ट छ त्यो चाहिँ एकदमै हाई लेभलमा पुगिसकेको छ र तिमीहरूले चाहिँ कसले चाहिँ यहाँनिर फाइदा उठाउँछ उसको चाहिँ अब ऊ चाहिँ एकदमै माथि जान सक्छ भन्ने पनि कुराहरू भएको थियो। So it's looking quite exciting भन्नुपर्छ नेपाली मुभिजको लागि।
मधेसी जनजातिहरू भए, त्यसपछि थारूहरू भए, विभिन्न छन् नि तह र तब्काका, उनीहरूलाई चाहिँ फिल्महरूमा चाहिँ रिप्रेजेन्टेसन गर्दा चाहिँ स्टेरियोटाइप गरिन्छ नि, स्टेरियोटाइप गर्नु कतिको ठिक लाग्छ तपाईँलाई?
हजुर। एकदमै गहन क्वेसन नै तपाईँले सोध्नु भयो होइन। यो धेरै नै यसको क्रिटिसिजमहरू धेरै नै मुभिजहरूले पाइरहेको हुन्छ। इभन नेवारी कम्युनिटीलाई पनि एउटा स्टेरियोटिपिकल वेमा दर्शाइरहेको किसिमको कुराहरू पनि आइरहेको हुन्छ। अब त्यो एउटा मुभीको जनर होइन, मुभी कस्तो किसिमको बनेको छ त्यसलाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब जानी जानी त्यो अफेन्सिभ रूपमा त्यसरी दर्शाउनु त पक्कै पनि गलत हो होइन, तर मुभिजको एउटा सब्जेक्ट के छ, मुभीले भन्न खोजेको त्यहाँनिर के छ होइन, त्यो भन्न खोज्दाखेरि हामीले के के कुनै कम्युनिटिजहरूलाई हर्ट गरिरहेका छौँ, सेन्टिमेन्ट्सहरू हर्ट गरिरहेका छौँ, त्यसलाई ध्यान दिन धेरै जरुरी छ। तर एज अ फिल्म मेकर यो चाहिँ एकदमै गाह्रो काम जस्तो पनि लाग्छ। तर अभियसली पनि इन्टरटेनमेन्टको लागि, पैसा कमाउनुको लागि यो गर्नु चाहिँ ठिक पटक्कै पनि होइन र यो फिल्म मेकर्सहरूले पनि अहिले जानी बुझेर नै आइरहेका छन् जस्तो लाग्छ।
सन् 2016को चाहिँ मध्य भागमा आएपछि चाहिँ एउटा चर्चित प्रोपागेन्डा भनौँ अथवा चर्चित कन्ट्रोभर्सी भएको थियो नेपाली फिल्म मेकर अनिल न्यौपाने, जसले चाहिँ बाबुसन फिल्म बनाए, र अर्को चाहिँ भारतका निर्देशक शिरीष कुन्दर जसले चाहिँ कृति भनेर बनाए मनोज भाइचाईलाई लिएर।
हजुर।
यसको बिचमा एउटा ठुलो ठुलो कन्ट्रोभर्सी आएको थियो नि, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ तपाईँले?
अभियसली पनि म आफै पनि एउटा नेपाली यङ फिल्म स्टुडेन्ट र फिल्म मेकर भएको कारणले गर्दा पनि अफकोर्स एकदमै दुःख लाग्यो त्यो सुन्दाखेरि र दुवै सर्ट मुभिजहरू हेर्दाखेरि पनि अभियसली। तर मेरो चाहिँ धारणा यसमा अब अलिकति कन्ट्रोभर्सियल हुनसक्छ, धेरैलाई चाहिँ म राष्ट्रवादी होइन कि भन्ने पनि फिलिङ आउन सक्छ। किन भन्दाखेरि एज अ क्रिएटिभ पर्सन मैले र धेरै किसिमका फिल्म तपाईँले हिस्ट्रीमा पनि हेर्नुभयो, फिल्म्समा मात्र होइन हरेक कुरामा पनि त्यो जुन मेन आइडिया हुन्छ होइन, त्यो आइडियालाई तपाईँले कसरी दर्शाउनुहुन्छ, त्यो आइडियालाई तपाईँले कसरी लेख्नुहुन्छ होइन, कहिलेकाहीँ त्यो काहीँ न काहीँ आफै गएर मिल्न पनि सक्छ। मैले अब त्यो मिलेको हो भनेर भन्न चाहिँ खोजेको होइन, तर अभियसली पनि शिरीष कुन्दर पनि एकदमै पपुलर फिल्म मेकर हुन् होइन, उहाँले त्यस्तो गर्न सक्छ, हुनसक्छ, गरेको पनि हुनसक्छ। र अब अभियसली नेपाली फिल्म मेकर्सहरू, यङ फिल्म मेकर्सहरूले यस्तो गर्छन् जस्तो पनि लाग्दैन। त्यही भएर त्यो कतै न कतै त्यो क्रिएटिभ एउटा किसिमको कहीँ न कहीँ एउटा टेलिप्याथिक होइन त्यस्तो केही जोडिएको हो कि जस्तो पनि लाग्छ। तर अभियसली पनि as a Nepali film maker मैले भनिहालेँ, एउटा सिम्पथी त बबमा नै जान्छ होइन, बब सर्ट मुभीमा नै जान्छ। र लास्टमा सायद दुवै सर्ट फिल्मसहरू हटाइएका थिए होइन,
अहिले चाहिँ फेरि फर्केर आएका छन् युट्युबमा दुइटै कन्ट्रोभर्सी।
दुइटै राखिसके कन्ट्रोभर्सी अहिले त्यो भइसक्यो।
अनि अहिले चाहिँ जुन चाहिँ हामीले नेपाली चर्चा हेर्छौँ नि, अहिले एक्सपेरिमेन्टेसन भन्ने एउटा नयाँ धारा छ नि प्रयोग। अब स्टोरी अलिकति अरूभन्दा भिन्न तरिकाले, अलिक क्यारेक्टर अरूभन्दा भिन्न, जस्तो पशुपति प्रसाद हेर्नुहोस् होइन, पशुपतिनाथ त हामी सधैँ गइरहेको हुन्छौँ नि, वर्षमा नजाने त कोही छैन होला पशुपतिनाथ मन्दिर होइन।
हजुर।
त्यहाँ देखिने सिन्सहरू, त्यहाँ देखिने मान्छेको गतिविधिहरू, त्यहाँका पात्रहरूलाई चाहिँ टिपेर फिल्मको पात्र बनाइएको छ नि, त्यो चाहिँ अलिक राम्रो लाग्यो। तपाईँको विचारमा चाहिँ यो एक्सपेरिमेन्टेसनले गर्दा चाहिँ नेपाली फिल्मको गुणस्तरलाई नि इन्क्रिज गर्नलाई अझ सुधार्न सहयोग गर्छ कि गर्दैन?
अभियसली पनि हामीले अब हाम्रो आफ्नै नेपाली मुभी भनेको कस्तो हो, नेपाली मुभीको एउटा आइडेन्टिटी जुन छ नि त्यो अझै पनि डिस्कभरै भएको छैन होइन। हामी कम्प्लिटली इन्फ्लुएन्स थियौँ र अहिले पनि केही हदमा छौँ इन्डियन मुभिजहरूबाट। अब कतिले यसमा हाम्रो कल्चर पनि मिल्छ भनेर पनि भन्न सक्छन्, तर अभियसली पनि केही नेपालीपन त आउनै पर्छ र त्यो नेपालीपन केही कुराको लागि पनि इन्फ्लुएन्सेसहरूले पनि त्यसमा मद्दत गर्छ। र इभन पशुपति प्रसाद मुभीमा नै त्यो जुन फिल छ, त्यो आफैमा एउटा छुट्टै किसिमको, त्यसमा विभिन्न अब मिस्टेक्सहरू छन् होइन, त्यसमा विभिन्न किसिमका कुराहरू छन् जुन कतिलाई मन परेन, तर एटलिस्ट त्यसले हाम्रो त्यस्तो सानो एउटा कन्सेप्टलाई त्यस्तो सानो त्यही एउटा लोकेसनमा सुट गरेर जसरी त्यो बनाइएको छ होइन, त्यसले गर्दा अभियसली पनि त्यो गुणस्तर बढ्नेमा चाहिँ त्यस्ता मुभिजहरूले मद्दत गर्छ। तर तपाईँले भनिहाल्नुभयो एक्सपेरिमेन्टल मुभिजहरू होइन, तर एक्सपेरिमेन्टकै नाममा पनि धेरै नराम्रा मुभिजहरू पनि आएका छन् होइन। तर यो एउटा प्रोसेस हो, एउटा टाइम लाग्छ यसको लागि। र कस्ता किसिमका मुभिज लास्टमा त अब अडियन्सले जज गर्छ, अडियन्सलाई कस्तो मनपर्छ हामीले बिस्तारै थाहा पाउँछौँ र सबैजनाले चाहिँ त्यो अडियन्सलाई कसरी लोभ्याउने भन्नेमा नै सबैजना फिल्म मेकर्सको ध्यान लागिरहेको छ अहिले।
अब एज अ अब चलचित्रको विद्यार्थी अनि एउटा एक्टिभ स्टुडेन्ट, त्यसपछि युथ सिटिजन होइन, त्यसपछि चाहिँ फिल्मको एकदम गम्भीर अध्ययन गर्ने व्यक्तिको रूपमा चाहिँ नि नेपाली चलचित्रको ल्यान्डस्केप जुन छ त्यसमा हेर्नु चाहिँ सबभन्दा ठुलो परिवर्तन चाहिँ केलाई मान्नुहुन्छ तपाईँले?
हजुर। हजुर। नेपाली मुभिजको मतलब कति यो डेकेडमा यो टाइम हजुर हजुर।
यस्तै अहिलेको नयाँ नयाँ समय सबसे ठुलो परिवर्तन के छ?
सबभन्दा ठुलो परिवर्तन भनेको मलाई त स्टोरिज नै लाग्छ। स्टोरिज हामीले ट्रेलरको एक्साइटमेन्ट हुनु, ट्रेलरलाई हेरेर एकदमै फिल्म जस्तो सुकै भए पनि एटलिस्ट ट्रेलरमा चाहिँ त्यो एक्साइटमेन्ट बढी हुनुको कारण पनि त्यही लाग्छ। किन भन्दाखेरि एटलिस्ट त्यहाँनिर केही अब यो एकदमै क्लिसे वर्ड हुनसक्छ होइन, आफ्नोपन होइन, त्यहाँनिर केही देखिएको भएको कारणले गर्दा कहीँ न कहीँ हामीसँग कनेक्ट हुन सफल केही आइडियाजहरू, केही स्टोरिजहरू त्यहाँनिर भएको कारणले गर्दा नै सायद नेपाली मुभिजको नेपाली अडियन्सलाई पनि त्यो एउटा हेर्ने नजरिया अलिकति बदलेको जस्तो लाग्छ होइन। त्यो कारणले गर्दा त्यो स्टोरी लाइनमा स्पेसली त्यो आइडिया कसरी सेलेक्ट गर्ने र इभन प्रड्युसर्सहरू पनि अहिले मतलब हिचकिचाइरहेका छन्। हुन त त्यो वर्ल्ड मार्केटले गर्दा पनि हो, वर्ल्ड वाइड पनि फेस्टिभल्सहरूमा त्यो देखाउन सकिन्छ, त्यहीँबाट पनि त्यो बजेट रिकभर हुनसक्छ, त्यो पनि एउटा कुरा हो। तर नेपाली अडियन्सेसहरू आफैमा पनि अझ फिल्म लिटरेसी चाहिँ बढेको जस्तो लाग्छ, इन्टरनेटले गर्दा होस्, एक्सपोजरले गर्दा होस्, त्यो चाहिँ वर्ल्ड वाइड नै भइरहेको छ। इभन इन्डियन सिनेमाकै कुरा गर्दाखेरि पनि इन्डियन सिनेमा पनि चेन्जमा नै छ नि त, त्यही भएर त्यो वर्ल्ड वाइड नै भइरहेको प्रक्रिया जस्तो लाग्छ।
अनि अहिले चाहिँ नेपाली दर्शकहरूको चाहिँ नि जुन चाहिँ टेस्ट स्वाद अहिले बदलिएर आएको छ भनेर लेखिरहेको हुन्छ नि कोही कोहीले, कतिको बदले जस्तो लाग्छ टेस्ट नेपाली दर्शकहरूको फिल्म हेर्ने?
हजुर। टेस्ट बदलेको त हो, तर मलाई के लाग्छ भन्दाखेरि त्यही टेस्ट चाहिँ पहिल्यैदेखि थियो, तर त्यस्ता मुभिजहरू त्यस्ता किसिमका परिकारहरू नआएको कारणले गर्दा अहिले जब आयो त्यो कारणले गर्दा अडियन्सको टेस्ट चाहिँ बदल्यो भन्ने धारणा आएको जस्तो लाग्छ। पहिल्यैदेखि अडियन्सेसहरू were waiting for a Pashupati Prasad र लुट होइन, यस्ता किसिमका मुभिजहरू कहीँ न कहीँ सबकन्सियसली हेर्न मन थियो होइन, जब आयो त्यही भएर डाइरेक्ट कनेक्ट भयो। सो टेस्ट पनि अब अलिअलि बदलेको होला, तर त्यो वेट पहिला चाहिँ थियो, अहिले चाहिँ त्यस्ता त्यस्ता मुभिजहरू आइरहेका छन्, सो कारणले गर्दा चाहिँ एउटा कम्प्लिट कनेक्सन भइरहेको छ।
त्यसपछि चाहिँ अब फिल्मलाई चाहिँ नि कतिको फिल्मले चाहिँ नेपाली समाजमा देखिएका लुकेर बसेको अनगिन्ती होइन, कति देखेका भने होइन इस्युजहरूलाई कतिको उठाएको छ त नेपाली चलचित्रहरूले?
उठाइरहेको जस्तो लाग्छ। जस्तै अब एउटा फिल्मकै उदाहरण दिनु पर्दाखेरि जस्तै हाम्रै कलेजका प्रिन्सिपल विनोद पौडेलजीले लेख्नु भएको थियो साँगुरो भन्ने मुभी होइन, त्यो मुभीमा पनि मजाले देखाइएको थियो, एउटा छुट्टै किसिमको पर्सपेक्टिभ देखाइएको थियो। सो कारणले गर्दा धेरै मुभिजहरू आइरहेका छन् जसले चाहिँ ती कथाहरूलाई पनि ल्याउन खोजिरहेका छन् र त्यो एउटा ब्यालेन्स चाहिँ स्ट्राइक गर्नु पर्दो रहेछ प्रवीण, because अब त्यो कथाहरू ल्याउन त ल्याइन्छ होइन, तर लास्टमा गएर film is not only art, it's a business as well होइन। लास्टमा प्रड्युसरले पुरै लगानी गरिरहेको छ, त्यत्तिका समय गइरहेको छ, एफोर्ट गइरहेको छ, त्यसको पे ब्याक त चाहियो नि त होइन। सो त्यो ब्यालेन्स स्ट्राइक गर्न चाहिँ अलिकति अझ पनि नेपाली फिल्म मेकर्सहरूलाई चाहिँ गाह्रो, जस्तो त्यो सब्जेक्ट्सहरू जसले ल्याइरहेका छन् होइन, लास्टमा गएर मुभिज लाइक होइन जेरी, मुभिज लाइक छक्का पन्जा, यस्ता मुभिजहरू चलिरहेका छन्, त्यहाँ पनि इस्यु नभएको त होइन, तर जुन त्यो एकदमै डिप गइरहेको त्यो हामीले मजाले थाहा नभएका सटल कुराहरू हुन्छ, सटल स्टोरिजहरू, आइडियाजहरू हुन्छन्, तिनीहरूलाई भने अझै पनि बिजनेस रूपमा चाहिँ ल्याउन अझ कठिन भइरहेको जस्तो लाग्छ।
अनि यहाँ सोच्दै कुरा सोच्दै सुन्दै जाँदा चाहिँ एउटा दिमागमा के पनि प्रश्न आयो भने नेपाली चलचित्रकर्मीहरू जो पनि छन्, हिरो होस् हिरोइन होस् अथवा निर्देशक डाइरेक्टर होस् होइन अथवा प्रड्युसरहरू, उनीहरू चाहिँ केही समय गर्छन्, अब केही 10 वर्ष गर्लान् बढीमा, त्यसपछि फेरि कोहीको अमेरिकै हान्ने आउँछ, कोही अस्ट्रेलियातिर हान्ने आउँछ।
हजुर।
जस्तो अब राजबल्लभ आचार्य कति राम्रो नाम थियो उनको होइन, अब आयो पढाइ भन्ने फिल्म आयो, एकदम राम्रो थियो पढाइ, त्यसपछि फेरि अपवाद भन्ने आयो, राम्रो फिल्म थियो होइन, स्टोरी उनले आफ्नो एकदम राम्रो सही स्टोरी थियो क्या, अलिकति कता कता टम ह्याङ्क्सको फिल्मको कपी जस्तो लागे पनि उनले चाहिँ एकदम ओरिजिनल दिएको थियो आफ्नो एक्टिङमा, तर उनी पनि बाहिर पलायन भए।
ओ हजुर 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 हो हो हो
पर्खिबसेबाट चाहिँ युना उप्रेतीले डेब्यु गरेकी थिइन्, उनी पनि दुई चार फिल्म खेलिन्, उनी पनि अमेरिकातिर होइन।
हजुर।
अनि यो चाहिँ के अब नेपाली फिल्म क्षेत्रले, सिने जगतले आफ्नो प्रतिभाहरूलाई चाहिँ जोगाउन नसकेको, टिकाउन नसकेको हो कि त्यही स्यालेरी कम भयो यस्तै यस्तै भनेर उता बाहिर हाने होला तपाईँको विचारमा चाहिँ?
त्यही त, तपाईँले राजवल्लभजीको नै कुरा उठाउनु भयो होइन। हाम्रो कलेजको पनि उहाँ फर्स्ट ब्याच हुनुहुन्थ्यो होइन। र अस्ति भर्खरै साथीसँग एउटा कलेजकै साथीसँग कुराकानी भइरहेको थियो, त्यस्ता पिपलहरू, त्यस्ता व्यक्तिहरू गयो भने त कहाँ हुन्छ होइन। उहाँहरूको जुन इक्जाम्पल छ यसले गर्दा अहिले यङ्गर जेनेरेसनलाई पनि ठुलो प्रेरणा मिल्थ्यो भन्ने कुरा पनि भइरहेको थियो। निकै दुःख लाग्छ अनेस्टली भन्दाखेरि। अब केही साल अगाडि त्यो हुनु भनेको एउटा नर्मल नै भन्न मिल्थ्यो, तर अहिले पनि अहिले समेत त्यस्ता पिपलहरूले अब त्यो अब त्यसमा अब उहाँहरूको केही पर्सनल कुराहरू हुनसक्छ होइन, त्यसको बारेमा त हामीलाई थाहा छैन। तर एउटा एक्साइटिङ पिरियडै जस्तो लाग्छ नेपाली मुभिजको लागि। तर भित्र गएर जब अब त्यो स्यालेरीको कुरा आउनुभयो, मोनिटरी कुरा आउनुभयो र स्क्रिन टाइमको कुरा आउनुभयो, कति कुराहरू त्यहाँ हुन्छन् होइन। एउटा टिम एफोर्ट रहेको छ र त्यो टिममा एउटा पनि फेस नराम्रो भयो भने त्यो टिमै बिग्रिन जान्छ र त्यहाँनिर ती कुराहरूले पनि कहीँ न कहीँ फिल्म मेकर्सहरू, फिल्म कामा लाग्ने हरेक व्यक्तिहरूलाई इफेक्ट गरिरहेको हुन्छ होइन पर्सनल लेभलमा। र अरू विभिन्न अपर्च्युनिटिजहरू हामीले देखिरहेका हुन्छौँ, अरू विभिन्न किसिमका एरियाजहरू हामीले देखिरहेका हुन्छौँ। सो कारणले गर्दा कहीँ न कहीँ त्यो डिस्ट्र्याक्ट हुनु भइ पनि रहेको जस्तो लाग्छ। तर अनेस्टली भन्दाखेरि मुभिज भएको कारणले गर्दा यहाँ चाहिँ धेरै माइक्रोस्कोपिक रूपमा हेरिन्छ होइन। तर अरू फिल्डहरूमा पनि बिग बिग पिपलहरू, पर्सनालिटीहरूले त्यो फिल्ड छाडेर अर्को फिल्डमा ट्राई गरेको त्यस्तो पनि इक्जाम्पल छ जस्तो लाग्छ। सो त्यस्तो विधि नराम्ररी पनि लिन मिल्दैन जस्तो लाग्छ त्यसलाई।
अनि अहिले चाहिँ केही चलचित्र समीक्षकहरू जस्तो एकेशहरू भयो नि कान्तिपुरका, उनले चाहिँ कहिले के लेखेका थिइन् एउटा आर्टिकलमा भने नेपाली भविष्यको फ्युचर बनाउने, नेपाली चलचित्रको फ्युचर कसैले बनाउँछ भने चाहिँ त्यो चाहिँ रङ्गमञ्चबाट आएका कलाकारहरू जस्तो दयाहाङ राई एकदम उनको एक्टरहरू जस्तो दयाहाङ राई भए, उनको नि अहिले नाम एकदम छ, जल्दा बल्दा नायक भए होइन, हाई डिमान्डमा छन्।
हजुर, एक्ट्रेसहरूको कुरामा। हजुर।
त्यसपछि निश्चल प्रधान भए, डाइरेक्ट बस्नेत भयो नि डाइरेक्टर, निश्चल बस्नेत पनि एकदम सफल डाइरेक्टर भए, उनले पनि केही समय यस्तै यस्तै गराएको थियो भने आयो होइन उनकोमा।
हजुर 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 हजुर।
उनले चाहिँ उनको विचारमा चाहिँ भविष्य चाहिँ कसरी सम्हाल्न सक्छ भने बागडोर चाहिँ सिने जगतमा चाहिँ रङ्गमञ्चबाट आएकाहरूको चाहिँ छ भने के लाग्छ तपाईँलाई चाहिँ रङ्गमञ्चकै आकारले फ्युचर उज्जवल बनाउँछन्?
थिएटर र स्क्रिन एक्टिङ भनेको त अलिकति फरक नै कुरा हो होइन। कति यसको डिबेटहरू नै भइरहेका हुन्छन्, हाम्रो कलेजमा पनि धेरैचोटि हुन्छ एक्टर्सहरूको कुरामा, जो चाहिँ अब थिएटरमा एकदमै राम्रो काम गरेर आउँछन्, के they are necessarily उनीहरू राम्रै एक्टर हुन्छ स्क्रिनमा पनि भन्ने कुराहरू भइरहेका हुन्छन्। र इभन मैले उहाँको नाम बिर्सेँ, रियली सरी, तर हाम्रो डाइङ क्यान्डलको एक्ट्रेस हो, लुटमा पनि छिन् होइन, एज हाकु कालेको वाइफको, उहाँको एउटा इन्टरभ्यू मैले हेरिरहेको थिएँ र उहाँले आफैले जब म थिएटरबाट आएँ, थिएटरमा चाहिँ एकदमै उहाँ प्रख्यात नाम नै हुँदो रहेछ र उहाँ लुटमा आइसकेपछि र अरू मुभिजहरूमा उहाँले काम गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ उहाँलाई धेरै नै गाह्रो भयो भन्ने कुरा आयो कि त्यही कुरा, त्यही इमोसन, त्यही डायलग दुई तिनचोटि विभिन्न एङ्गल्सहरूबाट गर्नुपर्ने भन्ने किसिमको एउटा स्ट्रगल पनि भयो भन्ने पनि उहाँले कुरा गर्नुभएको थियो। सो कारणले गर्दा थिएटर र स्क्रिन एक्टिङमा चाहिँ अलिकति फरक छ। तर we cannot deny कि दयाहाङ राई जस्ता पिपलहरूले, सौगात मल्ल जस्ता पिपलहरूले चाहिँ धेरै अडियन्सेसहरूलाई हलमा ल्याइरहेका छन् होइन। सो कुरालाई चाहिँ हामीले मध्यनजर त गर्नैपर्छ। तर वर्ल्ड वाइड हेर्दाखेरि पनि थिएटर बेस्ड पिपलहरू नै मुभिजहरूमा बेस्ट हुन्छन् भन्ने चाहिँ कहिले पनि हुँदैन। तर नेपाली मुभिजमा नेपाली एक्टर्सहरूको पनि नम्बर्स एकदमै कम भएको कारणले गर्दा, राम्ररी बुझेर आएका, राम्ररी स्क्रिन एक्टिङमा राम्रो भएका पिपल कम भएको कारणले गर्दा सायद थिएटर आर्टिस्टहरू नै माथि आउने कुरा चाहिँ उहाँले त्यही भएर पनि भन्नुभएको होला, जुन एक हिसाबमा ठिक नै हो।
त्यसपछि अर्को प्रश्न चाहिँ के छ भने एउटा जुन केही समय अगाडि चाहिँ बक्स अफिसको कुरा आएको थियो नि, बक्स अफिस राख्ने नराख्ने नेपाली फिल्म, त्यसलाई चाहिँ के कसरी हेर्नुहुन्छ?
हजुर, हो। त्यही त, अहिलेसम्म पनि त्यो मजाले भएको छैन र बक्स अफिस इम्पोर्टेन्ट छ कि अहिले हाम्रो इभन नेपाली अडियन्सेसहरू पनि त्यसमा मजाले इन्ट्रेस्ट देखाइरहेका छन् होइन, जसरी इन्डियन अडियन्सहरू देखाइरहेका छन्। छक्का पन्जाको बक्स अफिस कलेक्सनमा पनि धेरै न्युजहरू पनि आइरह्यो र धेरै अपडेट पनि भइरहेका थिए अडियन्सेसहरू।
Box office is very important प्रड्युसरको लागि। मैले अघि पनि भनिहालेँ, film making is not only art होइन, it's a business. र बिजनेसको रूपमा बक्स अफिस एउटा राम्ररी अथेन्टिक रूपमा हामीले त्यो थाहा पायौँ, डिस्ट्रिब्युटरहरूले थाहा पाए होइन। हल किन भन्दाखेरि धेरै कन्ट्रोभर्सी हुन्छ कि हलका पिपलहरूले धेरै नेपाली मुभिजहरूलाई चाहिँ हेपे होइन, धेरै झन् पोस्टर हाल्नको लागि पैसा तिर्नुपर्ने हुन्छ नेपाली मुभी मेकर्सहरूले, र त्यो पोस्टर पनि निकालिदिइसकेका हुन्छन् एक हप्तामा होइन। सो धेरै कुराहरू छन् होइन। Box office is very important र वर्ल्ड वाइड हेर्दाखेरि पनि जहाँ जहाँ बक्स अफिस राखेका छैन त्यहाँ त्यहाँ बिजनेसको पनि मजाले त्यहाँ चिट भइरहेको, त्यहाँ म्यानिपुलेसन भइरहेको कुराहरू इभन नेपालमा पनि त्यही नै भइरहेको छ। र छक्का पन्जाको केसमा पनि केही कन्ट्रोभर्सीहरू भएको थियो कि नम्बर्सहरू इन्क्रिज भएर भनिरहेका छन् भन्ने कुराहरू पनि भएका थिए। सो एउटा अथेन्टिक एउटा बोर्ड चाहिँ चाहिन्छ जस्तो लाग्छ।
अनि यो जुन चाहिँ नेपाली सिनेमा जगतमा चाहिँ अहिले नयाँ टेक्नोलोजी जस्तो 4K technology, red camera होइन, अनि 10 HD अथवा फुल HD के के भन्ने आइरहेको छ नि टेक्नोलोजी, त्यसले चाहिँ नेपाली सिनेमाको चाहिँ जो भिजुअल एस्पेक्ट छ नि त्यसलाई कतिको इम्प्रुभ गरेको छ पहिलाको?
हजुर। अनेस्टली भन्दाखेरि 4K it is important, तर नेपालको टेक्निकली कुरा गर्दाखेरि नेपालमा त्यस्ता हलहरू नै छैनन् जसले चाहिँ 4K हल भनेर भनिरहेका हुन्छन्। इभन हामी फिल्म स्टुडेन्ट हामी चाहिँ हाँसिरहेका हुन्छौँ जब चाहिँ हामीले युट्युबमा ट्रेलरहरू देख्दाखेरि 4K भनेर हालिरहेको हुन्छ, जब कि त्यो 4K आउनै मिल्दैन युट्युबमा, त्यो युट्युबले भ्याउँदै भ्याउँदैन त्यो फर्मेट होइन, तैपनि झुक्क्याउनको लागि या म्यानिपुलेट गर्नको लागि अडियन्सलाई त्यो हालिरहेको हुन्छ। अभियसली पनि टेक्नोलोजीसँग जानु पऱ्यो होइन, तर अब जबसम्म त्यो आउटपुट दिने हलै छैन होइन, त्यहाँनिर आएर 4K त्यो रेड क्यामेराको कुराहरू, रेड क्यामेरा पनि युज भइरहेको छ अहिले, धेरै नै युज भइरहेको क्यामेरा हो, त्यसको धेरै अरू फेसिलिटिजहरू पनि छ, not just quality होइन, त्यसको चाहिँ फाइदा उठाउनु पऱ्यो। तर त्यसको नाममा आएर चाहिँ मेरो यो मुभी चाहिँ 4K छ त्यो रूपमा व्यापार भइरहेको र अडियन्सेसहरूलाई चाहिँ एक हिसाबमा स्टुपिड ठानिरहेको देख्दाखेरि चाहिँ धेरै नै नराम्रै लाग्छ मलाई चाहिँ अनेस्टली।
अनि यो जुन चाहिँ अहिले नयाँ क्रप अफ डिरेक्टर्सहरू छन्, एक्टर्सहरू आएको छ नि, उनीहरूको कार्य हेर्ने, उनीहरूको स्केच हेर्ने र कार्यक्षमता हेरेर चाहिँ तपाईँको विचारमा चाहिँ नेपाली फ्युचर चलचित्रको फ्युचर चाहिँ के छ, कस्तो छ जस्तो लाग्छ?
एउटा धेरै पिपलहरू छन्, धेरै भेराइटिज अफ पिपल छन् होइन, सबै एउटा पर्फेक्ट स्टेटमा त पक्कै पनि छैन। There are people who are compromising, there are people I see film makers who are finding very difficult to have that balance. उनीहरूको जुन उनीहरूले जे भन्न खोजिरहेका छन्, उनीहरूले जे स्टोरिजहरू ल्याइरहेका छन् र त्यो बिजनेसले कसरी त्यसलाई चाहिँ म्यानिपुलेट गरिरहेको छ होइन, त्यो ब्यालेन्स चाहिँ अझै पनि भइरहेको छैन। फिल्म मेकर्सहरू चाहिँ राम्रा राम्रा अनेस्टहरू पनि आइरहेका छन् र प्रड्युसर्सहरू पनि राम्रा प्रड्युसर्सहरूको पनि कमी छ जस्तो लाग्छ होइन। बिजनेसम्यान मात्र भएर हुँदैन, फिल्मको बारेमा अलिकति बुझ्नुपर्ने भयो, फिल्मलाई कसरी डिस्ट्रिब्युट गर्छ, कस्तो मुभिजहरू कस्तो रूपमा प्रमोसन गर्नुपर्छ, यी सबै ज्ञान भएका व्यक्तिहरू पनि चाहिन्छ। त्यो कम्प्लिट टिमको रूपमा चाहिँ आएको छैन होइन, तर केही पिपलहरू चाहिँ आइरहेका छन्, कतै केही फिल्म मेकर्सहरू आइरहेका छन्, कतै केही राम्रा एक्टर्सहरू आइरहेका छन्, कतै केही राम्रा टेक्निसियन्सहरू आइरहेका छन्। सो त्यो ओभरअल चाहिँ आएको छैन। बिस्तारै बिस्तारै अब बिस्तारै डेभलप हुँदै जाने र त्यस्तै किसिमका पिपलहरू जुन हामी as film college, film student of college हामीले सोचिरहेका छौँ, ती पिपलहरू माथि आउने हो भने सायद धेरै राम्रो हुन्छ जस्तो लाग्छ अनेस्टली।
अनि नेपाली सिने जगतलाई चाहिँ थ्रेट छ कि छैन, चुनौतीहरू?
थ्रेट्स अभियसली पनि छ, मेन थ्रेट त नजिकै नै छ होइन, इन्डियन फिल्म इन्डस्ट्री छ, हलिउड छ, र आफै हामी आफैभित्रको पनि थ्रेटहरू छ। जो एउटा स्ट्याटिस्टिक्स पनि आएको थियो कि छक्का पन्जा जुन चाहिँ त्यत्तिका पैसा कमायो होइन, त्यसले I think 2 या 3% पिपलले पनि हेरेका छैनन् त्यो मुभी, मतलब ओभरअल नेपाली जनतामा त्यति पर्सेन्टले मात्र हेरेका छन् भन्ने किसिमका पनि कुराहरू आएका थिए। सो कारणले गर्दा हामीले मजाले रिच गर्न सकिरहेका छैनौँ। अरू विभिन्न विभिन्न कुराहरू छन्, हाम्रो मार्केटिङ राम्रो भएको छैन, हलहरू राम्रो रे बन्न सकेका छैनन्, मुभिजहरू राम्ररी अझ पनि देखाउन बाँकी छ र त्यहाँनिर अब पोलिटिक्सको कुराहरू पनि विशेष गरी आइरहेको छ। इभन हामीमा नै केही मिस्टेकहरू छ, हामीमा नै अझ पनि मेकिङमा मात्र नभइकन मार्केटिङमा पनि हामीले अझ बढी फोकस हुन, अझ बढी रिसर्च गर्न धेरै जरुरी छ। कसको कस्तो किसिमको अडियन्सलाई हामीले यो फिल्म बनाउन खोजिरहेका हौँ, मासलाई कसरी इङ्गेज गर्न सक्छौँ, यी सबै कुराहरू थाहा पाइसकेपछि मात्र यो चुनौतीहरू चाहिँ जान्छ जस्तो लाग्छ। र त्यसपछि हामी आफैले पनि एज अ फिल्म कन्ट्री पनि राम्रो वर्ल्ड वाइड स्टेटस प्राप्त गर्न सक्छौँ होला।
अनि चाहिँ यो केही यस्ता निर्देशकहरू छन्, निर्माताहरू छन् जसले चाहिँ नेपाली फिल्म भन्ने त भनेको छन्, तर उनीहरूको चाहिँ फिल्म चाहिँ सिधै अरूबाट कपी गरेर हुन्छ। जस्तो दयाराम दाहालको चाहिँ फिल्म छ एउटा दबा भन्ने, जुन चाहिँ स्टोरी चाहिँ मद्रासी फिल्मसँग मिल्छ क्या, सबै पुरै same to same ditto copy.
हजुर।
अनि फेरि दयाराम दाहालकै अर्को चलचित्र छ फ्ल्यासब्याक फर्केर हेर्दा, आर्यन सिगदेल अभिनय गरेको चलचित्र, यो पनि पुरा कपी छ मद्रासी फिल्मको होइन।
हजुर।
त्यसपछि त्यस्तै अरू फिल्महरू दयाराम दाहाल अनि अरू निर्देशकहरूको यस्तो फिल्महरू छ जुन चाहिँ मिक्स लाग्छ। एउटा मात्र साउथ फिल्म मात्र होइन, हिन्दी फिल्मको पनि स्टोरी अलिकति मिलाइदिया हुन्छ, बङ्गालीको पनि हाल्दै हुन्छन्, अलिकति मद्रासीको पनि हाल्दै हुन्छन्, अलिअलि इङ्ग्लिसको पनि हालिदिन्छन्, फाइट सिन छ भने कोरियाको पनि मिक्स हालिदिन्छन्, यसरी मिक्स गरेर बनाइदिरहेको हुन्छन् होइन। अनि भन्न चाहिँ अब एडप्टेसन भनेर भन्छन् कोही कोहीले चाहिँ, कोही चाहिँ इन्सपिरेसन भनेर भनिदिन्छन्, तर यसले गर्दा चाहिँ नेपाली चलचित्रमा चाहिँ मौलिकता छैन भन्ने जस्तो देखायो नि त।
हो।
के भन्नुहुन्छ त्यस्ता निर्देशकहरूलाई चाहिँ?
त्यस्ता पिपलहरू अब तपाईँले उहाँको इक्जाम्पल लिनुभयो, मैले त्यो मुभिजहरू त हेरेको छुइनँ होइन, तर अभियसली पनि there are lots and lots of movies जुन अहिले पनि इन्फ्लुएन्स भइरहेका छन् कम्प्लिटली। तपाईँले भन्नुभयो जस्तो हुबहु कपिड पनि छन् होइन। तर मलाई एज अ क्रिएटिभ पर्सन के लाग्छ भन्दाखेरि लास्टमा गएर हरेक क्रिएटिभ कुरा भनेको इन्फ्लुएन्सबाट नै आउने, मलाई चाहिँ त्यस्तो लाग्छ। यो कतिजना यसको डिबेट पनि गर्न सक्छन्, तर इन्फ्लुएन्स भयो भन्दैमा अब त्यसलाई कुन रूपमा चाहिँ दर्शाउने हो। जस्तै अब मुभी लाइक मेरो एउटा साथी छ होइन, जुन धेरै पपुलर भएको थियो, त्यो पनि एउटा कोरियन मुभीबाट नै कपी थियो, तर एटलिस्ट त्यसले नेपाली समाजको जुन एउटा ब्याकड्रप राखेर त्यो मुभीलाई बनायो होइन। मन्जरी जस्तो मुभी जुन पनि मद्रास मुभीको नै कपी रहेको थियो, त्यो पनि धेरै पपुलर भयो because it had got विराटनगरको ब्याकड्रप हालेको थियो त्यसमा। सो त्यो कसरी प्रेजेन्ट गरिन्छ त्यो मात्रै इम्पोर्टेन्ट हो होइन। अब तपाईँले त्यही मुभी हेरिसक्नु भयो र त्यसैको रिमेक पनि हेरिरहनु भएको छ, तर त्यहाँनिर तपाईँले छुट्टै किसिमको फिल पाउनुभयो। लास्टमा त एक्सपिरियन्सको कुरा जस्तो लाग्छ मुभी भनेको नै। मुभी हेर्ने एक्सपिरियन्स बदलिनु पर्यो होइन, र त्यो मुभी हेर्ने एक्सपिरियन्स राम्रो बनाउनको लागि चाहिँ चाहे त्यो इन्फ्लुएन्सै किन नहोस्, त्यसलाई चाहिँ त्यही कुरालाई पनि फ्युजन गर्दै मौलिक रूपमा चाहिँ दर्शाउन सकियो भने सायद नेपाली अडियन्सले एक्सेप्ट गर्छ जस्तो लाग्छ त्यस्ता मुभिज पनि।
धन्यवाद। र आज चाहिँ हामीले प्रसन्न मालीज्यूसँग नेपाली चलचित्रको बारेमा कुराकानी गर्यौँ, कसरी चाहिँ नेपाली चलचित्रहरू बदलिँदैछ, कसरी चलचित्र बनाउने, चलचित्र हेरिने, चलचित्रलाई एनालाइज गर्ने र चलचित्रलाई परख्ने हाम्रो जुन चाहिँ क्षमता थियो, हाम्रो जुन चाहिँ बानी छ त्यो बदलिँदै आएको छ र नेपाली सिनेमामा कसरी चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूले गर्दा चाहिँ नेपाली फिल्मको गुणस्तर बढाउन सहयोग गरेको छ त्यसको बारेमा कुराकानी गर्यौँ। साथसाथै हामीले नेपालमा किन चलचित्रको लागि चाहिँ बक्स अफिस आवश्यकता छ, त्यसपछि एक्सपेरिमेन्टेसन जस्तो एक्सपेरिमेन्टल चलचित्रहरूले चाहिँ के कस्तो भूमिका निर्वाह गरेका छन् अनि मौलिकताहरूको कुराकानी गर्यौँ र साथसाथै स्टेरियोटाइपको कुरा र अलिकति कन्ट्रोभर्सीलाई पनि छोयो। आफ्नो अमूल्य समय दिई हामीलाई इन्टरभ्यू दिनुहुने श्री प्रसन्न मालीज्यूलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much Praveen.